भन्यो,
उम्,
खोलामा फ्याँकिदियो। आजका एक महिनामा यो मेरो औँठी तैँले कुनै उद्योग नगरिकन मलाई फिर्ता दिइस् भने म विश्वास गरेँ, यो ल्याइदिनस् मेरो भने तँलाई फाँसी दिन्छु
उम्, उम्, उम्,
भनेर हालिदियो जमुना नदीमा।
अँ,
सेना राख्यो, कसैले त्यहाँ पानीमा खोज्न नपाउने सेना राख्यो। दिनैपछि सोधिरहन्छ सोधिरहन्छ। अब भोलि महिना दिन पुग्छ, पर्सि फाँसी जानु छ, तैपनि बिरबलले कुरा फेरेन। अनि फाँसी जाने दिन भयो, पुलिसलाई बोलाएर लैजायो बिरबललाई फाँसी दियो भनेर पठायो। अकबर पनि अलिकति चित्त चाहिँ दुःख उसको पनि त्यतिखेर, तहमा आउँछ कि भनेर मैले यसलाई यो धम्की दिएको थिएँ, अब राजा हुकुम गरिहालेँ, यो गलेन, अब मर्नै पऱ्यो, मेरो बाठो मन्त्री मित पनि हो, बाठो थियो, अब मर्नै पऱ्यो भनेर उसले पनि भित्र चित्त चाहिँ दुखायो।
उम्, उम्,
तर पनि फाँसी दिने हुकुम गरेको लानु पऱ्यो। बाटामा लिएर जाँदा यस्तै एउटा बजारमा पुग्यो अरे, फाँसी दिने ठाउँमा लिएर जाँदै जाँदै अनि एउटा फकिर आयो अरे त्यहाँ कताबाट।
उम्,
अनि उहाँ को हो, कहाँ लगेको भनेर सोध्यो। उहाँलाई अकबर सम्राटले फाँसीको हुकुम दिनुभएको छ, उहाँलाई फाँसी दिनु लगेको। को हो यो मान्छे? बिरबल हो। बिरबल हो। त्यसो भए एउटा काम बिरबलबाट मैले गराउनु थियो, भन्नुहोस्। के भन्दा बिरबल खाना बनाउनमा अति सिपालु छ अरे भनेको सुनेको थिएँ। म फकिर भए पनि मांसाहारी हुँ, बिरबलका हातले तारेको माछा खाने इच्छा थियो मलाई, पाउँछु भनेर फकिरले सोध्यो। पुलिसले पाउँछ भने। अनि उसलाई त बाँधिराखेको छ बिरबललाई त। तिनी सिपाहीलाई मेरा गोजीमा यहाँ पैसा छ, पैसा झिकेर त्यहाँ बजारबाट माछा किनेर ले, तेल किनेर ले, अनि त्यहाँ छेउमा बसेर म बनाइदिन्छु, अनि फकिरलाई खानु छ भने लैजा भनौँ। बिरबलका गोजीबाट पुलिसले पैसा लग्यो, माछा किनेर ल्यायो, बिरबललाई खोलिदियो। बिरबलले पकाउनु पऱ्यो नि त, तार्नु त उसले।
उम्,
अनि चक्कु झिकेर माछा खुर्कियो र चर्र चिर्दा त्यो अकबरको औँठी त्यो माछामा भेट्यो।
वरिपरि गार्ड बसिरहेका छन्। त्यही चाहिँ माछामा आफूले किनेकै चिज माछामा,
त्यही उसले किनेको पनि होइन, उसका हातले
अँ,
अर्कैले किनेको, अर्कैले किनेर ल्याइदिएको
अर्कैले किनेर ल्याएको।
उम्,
छ।
गोजीमा औँठी हाल्यो, डाक्टर साहबले देखेनन्, गोजीमा हाल्यो, कराहीमा तेल ततायो र माछा तारो, फकिर त्यहीँ बसिराखेको छ।
देखेन।
माछा तारिसकेर दिनु पऱ्यो भनेर यसो थाल उचाल्दा छैन फकिर, हरायो, फकिर गायब भयो।
उम्,
अनि तिनी गार्डहरूलाई खुवायो माछा साछा, अनि फाँसी दिने ठाउँमा पुर्याए।
नमस्कार।
फाँसी दिने ठाउँमा पुर्याएपछि अब फाँसी दिने बेला सोध्छ अरे नि त, के खान मन छ, कोसँग भेट्न मन छ, के के गर्ने मन छ भन्दाखेरि मलाई अरू केही इच्छा छैन, अकबर सम्राटसँग एकखेप भेट गर्ने इच्छा छ।
अँ, उम्, उम्,
के भनौँ, यसो ल्याऊ त त्यसलाई। लिएर गए। ल भन, तिमीलाई के भन्न इच्छा छ? बिरबल, केही भन्न इच्छा छैन, महाराजको
उम्,
यो सुम्पिदिन आएको।
के गर्नुभयो?
उम्,
औँठी जिम्मा लगाइदियो।
अँ,
कुनै उद्योग गर्न पाएको छैन, उसले खोजेको पनि होइन, त्यो दैवले कसरी जुटाएर भेट्यो, उसको औँठी जिम्मा दियो।
अँ, होइन। जुत्ता अँ, दियो अँ,
त्यस दिनदेखि अनि हो रहेछ बिरबल, तिमीले भनेकै हो रहेछ, म यसमा पनि हारेँ।
हो रहेछ।
अब
अँ,
भाग्य नै चाहिँदो रहेछ, भाग्य नै चाहिँदो रहेछ।
उद्योगभन्दा भाग्य नै ठुलो रहेछ। उम्,
र तिमीले भाग्यले नि यो भेटाएर दियौ, तिमी पनि बाँच्यौ।
उम्, उम्,
त्यो यो माछामा छ भनेर उसले भनेको त होइन, थिएन नि त उसले।
होइन होइन भनेको होइन, त्यो उदाहरण दिएर त्यसरी लेखाएको छ क्या त्यहाँ।
अँ, अँ।
हुन त यो कविले लेखेका हुन्।